कस्तो खुम्ची गएको क्या।
मजाले बजाउनु हुँदो रहेछ। पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, मनको तिर्खा मेटियो, हो गाईलाई चराउँदै लाली जवन जान्छ कि हजुर,
तेरिका पातै बिकायो नि त।
हो पाता बजाउँदै। हेलो नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, तर यहाँको मौसम चाहिँ अलि बिसन्चो जस्तो लाग्छ है। सन्चो बिसन्चो सन्चो बिसन्चो हुन्छ यहाँको मौसम चाहिँ है। घरि घाम लाग्ने, घरि पानी पर्ने, घरि धुम्म होइन। यहाँ देखिराख्नु भएको छ नि हजुरले, यहाँनिर यसरी हेर्नु न, यहाँ मौसम चाहिँ के यस्तो हुन्छ यहाँको चाहिँ। तर पनि अब लाइफस्टाइल चाहिँ अलिकति गाह्रो गाह्रै छ। अनि फेरि आज मेरो हस्बेन्डको छुट्टी, अनि त्यही भएर हामी चाहिँ अब यहाँ फेरि ग्रोसरी लिन जाँदैछौँ है। अब हाम्रो गाडीहरू त अब उसमै सोरुममै हुनुहुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ आफ्नै गाडीमा 11 नम्बरको गाडीमा जान्छौँ होइन। अनि सपिङहरू गरेर ग्रोसरीहरू ल्याउने प्लान छ। अनि त्यसपछि आज फेरि छुट्टी। अनि अस्तिदेखि मलाई पनि नेपालदेखि आइकन चाहिँ अब मोमो कि साह्रो मोमो खान मन थियो कि, अनि मोमो खाऊँ न भनेर भनेको। अनि त्यसपछि अनि मोमो खाने भनेर चाहिँ अनि अब त्यहाँ किमाहरू त अलरेडी रेडी बनाएको हुन्छ नि त, अनि त्यही भएर त्यो लिएर आउने, अनि अलिअलि अरू सामानहरू बोकेर आउने भनेर चाहिँ अनि अब हामी यहाँ नजिकै ग्रोसरी छ, त्यहाँ गएर सपिङ गरेर आउँछौँ। अनि त्यसपछि मोमो बनाउँछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिइराख्नु भएको छ र दिइराख्नुहुन्छ भनेर मैले पूर्ण विश्वास लिएको छु, होइन त?
हो।
अब चाहिँ हामी ग्रोसरी किन्न जाँदैछौँ है साथीहरू, भिडियो हेर्दै गर्नुहोला। हाम्रो गाडी त यस्तो नि त नि, हाम्रो गाडी त यसमा अब चट्ट सामानहरू बोकेर आइन्छ होइन। अनि अब के के हो बनाउने होइन, दुईजना मिलेर हामी यहाँनिर बनाउँछौँ। तर यस्तो के यहाँ अब चिसो चाहिँ चिसो होइन, तर हिँड्नै रमाइलो चाहिँ रमाइलो है फेरि, जसले जे जे भने पनि है। मलाई चाहिँ अब सबैको आफ्नो विचार हुन्छ होइन, मलाई चाहिँ फेरि हिँड्न मनपर्छ कि यो वातावरणले पनि गरेर होला नि साथीहरू है। हजुरहरूलाई पनि लाग्दो हो नि भिडियो हेरेर त यो वातावरणमा त हिँड्न रमाइलो हुन्छ जस्तो लाग्छ होला नि है। मलाई त हिँड्न मनपर्छ है यस्तो वातावरणमा त। बाटो मिचेर हिँड्नेछ भनेर भन्नु होला, त्यस्तो होइन, यो चाहिँ हाम्रो अलिकति सर्टकट हो कि, नेपाली हौँ नि त, बाटो त बनाउनै पर्यो नि, त्यही भएर हामी त सर्टकट हिँड्दैछौँ। ए नेपालमा जस्तै बाटो मिचेर हिँडेछ है भनेर भन्नु होला। ध्यान घाँस काट्नु यहाँ चाहिँ कसरी लाने त यो चाहिँ हाम्रो खोला है, पहाड पाइन ट्रीहरू कस्तो मजाले बनाएको नि त्यो, तर कटिङ गरेको होला यो त, कटिङ गरेर बनाएको। एक सर के हेर्नु, एक सर कस्तो मजाको एक सर देखेको। फेरि यो गुड्काउँदै गर्दा त एयरपोर्टतिर लागेको भन्नु होला, यो त एयरपोर्ट जाने हो होइन, हामी त आस्था जाने हो, सपिङ गरेर ल्याउन हिँडेको। फेरि ट्रली बोकेर नेपाल फर्किन लाग्यो क्या हो भन्नु होला, नेपाल फर्केको होइन यो त।
हुन्छ नि त साथीहरू कसैको त है।
कता हिँडेको हौ?
कता हिँडेको बिजुली बालेर आउँछ पर पर। बजार जानु लाग्यो कि बजार
वेदरले चाहिँ आज एकदम
के गरेको
डिस हानिरहेको छ यार, घामै छैन हौ यार।
कस्तो राम्रो तिनीहरू हेर्नु।
यसो छुट्टीको बेलामा कहीँ नभए पनि वरिपरि यसो वक गरौँ भन्ने सोच हुन्छ। वेदर कस्तो
फेरि थाहा छ हजुरलाई, हिजो यस्तो मजाले घाम लागेको दिनभरि है।
लास्ट विक त झन् पानी नै परिरहेको छ झरझरी। यसपालि त राम्रो होला कि भनेको यस्तो चिसो न चिसो है, के भएको यस्तो यार? के न चित्त नबुझेको होला यार, के हो तरिका यार, तरिका के हो यो, के गर्नु खोजेको यस्तो,
मौसमै खुसी छैन मौसम। मौसम खुसी छैन मौसम।
के गर्नु खोजेको यसले?
Weather is not happy with you.
वाक्कै बनायो यार।
मौसम is not happy with you at all day.
From tomorrow चाहिँ फेरि हटेस्ट डे अरे, हटेस्ट विक।
Hottest week साथी विक चाहिँ हो मेरोमा आइरहेको छ हटेस्ट
वेडनेसडे त 25 डिग्री छ हौ।
25 डिग्री भनेको सबभन्दा हटेस्ट है। बिचरा मेरो बहिनी 45 डिग्रीमा। अब अघि मलाई फोन गरेर के यहाँबाट पानी चुहेर के हुन्छ हेर्नु त, हेर्नु त, यस्तो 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 गर्दै थियो यहाँनिर बिचरा पानी चुहिरहेको थियो कि,
कस्तो गर्दै थियो अरे?
यस्तो यस्तो गर्दै थियो, यस्तो गरेर हेर्दै थियो कि मलाई। अनि मलाई देखाएको पानी चुहिरहेछ यहाँनिर भनेर। म चाहिँ फेरि
पानी हो कि पसिना हो?
पसिना, अनि मलाई चाहिँ फेरि म चाहिँ फेरि यहाँ पुरा गाउनहरू लाएर बसिरहेको थिएँ। अनि के भन्छ त्यहाँको थोरै चिसो यहाँ पठाइदियो कस्तो रमाइलो हुन्थ्यो नि भन्दै थियो। अनि मेरो पालो मैले पनि त्यहाँको गोली अलिअलि त पठाइदियो झन् रमाइलो हुन्थ्यो भनेको हो नि है दिदी भन्छ अझ। हो नि है साथीहरू, यसो मौसम एक्सचेन्ज गर्न पायो भए कति रमाइलो हुन्थ्यो होला है।
एक्सचेन्जै नगरौँ नि, मिक्स गरिदिनु भए धेरै रमाइलो हुन्थ्यो। उताको 40 डिग्री र यहाँको 10 डिग्री मिक्स गर्दाखेरि ठिक्क 20 डिग्री हुन्थ्यो।
धुलो एउटा बलमा राखेर यस्तो घुमाउनु भने नि तपाईँले, त्यसरी घुमाइदियो भने चाहिँ उहाँ न्यानो हुन्छ होला, ठिक्कको हुन्छ होला है साथी। यहाँ त फेरि घाम लाग्दा चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ है, घामको मौसम चाहिँ फेरि रमाइलो छ यहाँनिर। बादल चाहिँ कति धेरै यस्तो हो, समुद्री देश भएर पनि होला है बादलहरू धेरै आउने।
यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो चाहिँ हर्स रेस कोर्स हो।
स्टेडियम होइन यो।
यो चाहिँ रेस्टुरेन्ट हो, होटल, रेस्टुरेन्ट होइन होटल। यो चाहिँ हाम्रो घर छेउमा छ। यहाँ चाहिँ अब कहिले फेरि घोडा कुदाउँछ, घोडा कुदाएको चाहिँ फेरि हेर्नु साह्रै नमजा रहेछ। यसो बारमा बसेर हेर घोडाहरू अब कति कम्तीमा पनि 40 किलोमिटरको स्पिडमा कुद्दै आउँछ होला। गुडु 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 कुदेर सट्टै छिरी जान्छ। हेर्नेहरू हेरेको हेरेकै अब।
ए कान्छा मलाई फुलको तारा,
यो चाहिँ भनेको
सुनको तारा हो क्या हो?
आहा
ए कान्छा,
कस्तो राम्रो देखेको बाबा, हेर मस्किएको फेरि। खोइ यता हेर त, हो त लाएर होइन।
ए कान्छा मलाई सुनको तारा
हेर्नु न सबै फुलहरू त गाँठे चौरीभरि फुलेको छ क्या। अब के भन्ने होला क्या, अब यो कस्तो राम्रो देखेको छ क्या फुलहरू त।
तारा। फुल टिपेर गीत गाउनु न हौ।
फेरि राम्रो छ त्यो फुल त हेर्दा पनि यस्तो राम्रो छ नि। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई नै। यो दुई थुङ्गा फुल मायाको रूपमा तिमीलाई म सुम्पिँदैछु। कस्तो लाग्यो?
So sweet. त्यही भएर त्यो मायाको फुललाई म यहाँ कानमा सिउरिन्छु। कस्तो छ त साथी?
यो चाहिँ कसले लगाइदियो तिमी?
कस्तो देखियो?
अलरेडी बुक भइसकेको छ यतापट्टि। के हो तरिका?
हेलो, के हो यो फुलकुमारी देखियो?
तरिका के हो यो?
कस्तो देखेछ त नि आमै, झकझक हो क्या।
आमा मैचा जस्तो देखिरहेको छ।
मैचा चङ्गा चुङ्गी के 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 भन्छ हौ, गीत पनि आउँदैन मलाई, कम्ती चलाएको थियो त्यो गीत। त्यो फुलहरू फुलेको सबै पात भएछ अब त। फुलहरू कस्तो राम्रो भएको नि।
हेर्नुहोस् हाम्रो बाटोहरू कति सफा छन्,
आमामा सफाको त म त too big fan of cleanliness है म चाहिँ यहाँको चाहिँ, किनभने यति सफा है, सफा न सफा के यहाँको कस्तो राम्रो देख्नु भयो यो माले बजाउनु भएको पार्टी है।
भेना गाडीहरू सफा छ, बाटो कस्तो हरियो भएको छ कि ग्रिनरी भएको छ सबै ठाउँहरू।
एकदम। अस्ति फुलेको यो बोटहरू नि,
यतापट्टिको हो
अस्ति भर्खर यहाँनिर हजुरहरूले फुलै फुल देख्नु भएको थियो नि, यहाँनिर सबै फुल झरेर अहिले त हेर्नु न पात मात्रै छ कि, कस्तो सिजनेबल के, एक टाइममा चाहिँ फुल फुल्ने, अर्को टाइममा चाहिँ पात फुल्ने कि। यहाँको बोटहरूमा यसरी रोप्नु भएको रहेछ कि यहाँ। अब यो
बिरुवाको प्रजाति नै त्यस्तो खालको।
है त्यसरी नै त्यही त्यस्तै खालको नै रोपेको होला कि
खै के के नामको बिरुवाहरू रुखहरू हो यो?
है, एकैचोटि नफुल्ने के, एकचोटि पात एकचोटि फुल। फल्ने चाहिँ के हो त्यसमा?
खै फल्दैन होला केही पनि फल्नु त।
जस्ट फर the डेकोरेसनको लागि मात्रै होला नि। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। अलवेज फेभरेट यता न उता आस्था। आस्थामा हामी आइसक्यौँ। आस्थामा हामी अब यो ट्रलीमा सामान बोकेर अनि त्यसपछि हामी घर जान्छौँ साथीहरू। ओके, अब हाम्रो ट्रली चाहिँ यहाँको ट्रली लिएर चाहिँ हामी भित्र जाँदैछौँ। अलवेज फेभरेट ग्रोसरी आस्था। आस्थामा आयौँ हामी। यहाँ त विशाल छ। यहाँ चाहिँ यसरी इन्डिकेट गरे हुन्छ कि फ्लावर, फार्मेसी, यो के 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 पाइने सबै सामानहरू कि। अब हामी यहाँ बिस्तारै हिँड्छौँ, सपिङ गर्छौँ। यहाँ फुलहरू हेर्नु न कस्तो राम्रो कि। यहाँनिर बनानाहरू, फ्रुट्सहरूको, यहाँ ओरेन्जहरू। हामी मेन सामान लिन आएको चाहिँ यही हो कि किमा। मोमो पकाउनलाई त अब किमा नै चाहिन्छ नि त, त्यही भएर हामी चाहिँ यहाँनिर किमा लिन आएको छौँ। किमाको चाहिँ यस्तो हुँदो रहेछ, यहाँनिर किमाहरू छ, यति मात्रै छ। फेरि के हो अरूहरू भनेको चाहिँ यहाँ कटपिसहरू, मासुहरू यसरी राख्दो रहेछ। यहाँ चाहिँ नि विङ्सहरू मासुहरू यसरी राख्दो रहेछ। हाम्रो चाहिँ लगभग सपिङ चाहिँ सिद्धिएको छ। अनि हाम्रो सपिङ चाहिँ अब सकेपछि चाहिँ हामी यहाँनिर अब सेल्फ पे गर्छौँ नि त। सेल्फ पेको लागि चाहिँ अब तपाईँले यसरी यहाँ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ श्रीमानले गर्दै हुनुहुन्छ यसरी। हाम्रो सपिङहरू चाहिँ यस्तै यस्तै, धेरै त होइन, अलिअलि काचाकुचुक गरेको हौँ, धेरै गरेको होइनौँ है सपिङ चाहिँ। अब के गर्नु, सपिङ नगरी हुँदैन, खानै पर्यो है, खानुपर्छ। खाने मुखलाई त नि अब के गर्न सकिन्छ त नि, त्यही भएरै सबै खानेकुरा मात्रै छ, सबै खानेकुरा खानेकुरा मात्रै। यो चाहिँ फेरि योगर्ट हो कि मलाई मनपर्ने। अनि यो योगर्ट चाहिँ दुईवटा हालेको कि मिठो लाग्छ नि त, त्यही भएर।
यो चाहिँ प्याज, अनि अब क्रिमहरू पनि लाउनै पर्यो होइन त साथी? के गर्नु, हल्का राम्री त हुनै पर्यो नि। हेर्दै हुनुहुन्छ, हल्का राम्री हुनै पर्यो भनेपछि हल्का राम्री त हुनै पर्यो नि होइन। आज खास गरी हाम्रो मेन सपिङ भनेको चाहिँ किमा हो कि, तर किमा अब लिन आएपछि अरू सामानहरू चाहिँ थपिएको हो। यहाँ छ। अब चाहिँ हामी यसरी कार्डबाट गर्छौँ।
Please take your receipt. Don't forget to scan your rewards card.
ए ल,
Please wait while we process your payment.
मोबाइलबाट टुइँ गर्नुभयो, यसरी पनि पेमेन्ट हुन्छ। अब यो सामान चाहिँ म खुचु खुचु राख्छु। तल्लोतिर गर्नु पर्यो हामी।
Thank you for shopping at Asda. Thank you for shopping at Asda.
यसरी चाहिँ हाम्रो सपिङ सिद्धिनु भएको छ आजको लागि। बाहिरको मौसम चाहिँ जस्ताको त्यस्तै छ है साथीहरू, जस्ताको त्यस्तै छ यहाँको मौसमहरू। मौसम त जस्ताको त्यस्तै। अब आफ्नो ब्यागमा प्याक गरेर अनि घर जाने। लौ साथीहरू, हामी युकेको भाटभटेनीबाट सपिङ गरेर निस्केको। हाम्रो कार अनि होइन।
सकेदेखि पानी मगाउँदा के गर्नु सपिङ गर्नु।
ल यसरी हामी सपिङ सिधेर जाँदैछौँ। अब घर गएर हामी किमा रेडी गर्छौँ। किमा त अलरेडी छ, त्यसमा मरमसलाहरू हालेर त्यसलाई एकछिन म्यारिनेट गरेर राख्छौँ, अनि त्यसपछि बनाउँछौँ मोमो। अनि हजुरहरूलाई म भिडियो सेयर गर्छु, हेर्दै गर्नु है साथीहरू। यस्तो छ यहाँको वातावरण आज, तर त्यस्तो उ चाहिँ छैन है अहिले, जाडो चाहिँ भएन। फेरि यतापट्टि आउँदाखेरि चाहिँ अहिले चाहिँ अलिक वाम वाम भएको छ, दिउँसो भएर हो कि। यो बाटो कहाँ जाने हो भनेर गाउन मन लाग्यो है। यो बाटो त हाम्रो घर जाने हो, हामी घर जाँदैछौँ यो बाटो। ला ला ला, अप्ठ्यारो भएको छ भने म तानिदिन्छु। कान्छ। हाम्रो यात्रामा साथ दिनुहुने सहयात्री सामान उहाँ हुनुहुन्छ। उहाँ नभइदिएको त अहिले त ठस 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 अह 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 गरेर बोक्न पर्थ्यो है। यसरी चाहिँ सामान बोकेर हामी जाँदैछौँ। अब यो भयो भने चाहिँ सामानहरू क्यारी गर्न सजिलो हुन्छ नि त, त्यति धेरै लोड पर्दैन नि त। त्यही भएर चाहिँ हामी यो सामान चाहिँ लिएर आएको आज हामीले, नत्र भने अब काचा कुचुक हुन्थ्यो, त्यो ब्यागमा पनि अटिहाल्थ्यो। अनि यहाँ मेरो पुन्टे यो के यस्तोमा पनि अटिहाल्थ्यो अलिअलि काँचरा किचरिक। अनि आज चाहिँ अब अलिकति सामान अलिकति अरू बेलाभन्दा धेरै भएको कारणले गर्दाखेरि चाहिँ हामी ट्रली लिएर जाऊँ न त, सजिलो हुन्छ ल्याउन भन्नुभयो। माले पनि त्यसो भन्नुभयो र अनि माले नै ट्रली निकालिदिनु भएको थियो कि यो लिएर जानु सजिलो हुन्छ भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ ट्रली लिएर आएको साथीहरू। यहाँको गाडीहरू त्यस्तो हुन्छ, सरर आउने, आनन्द, धुलो धुवाँ भन्ने कहीँ छैन, कति सफा, निट एन्ड क्लिन के। त्यसमा चाहिँ अवार्डै दिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब फेरि यस्तो हुन्छ, ठाउँ अनुसार फरक फरक भएर पनि होला है मान्छेहरू। अब अरू देशहरूमा पनि सफा त सफै छ नि होइन। अब म त यहाँ आएँ, मलाई त यहाँको बारेमा थाहा छ, हजुरहरू कता कता हुनुहुन्छ त्यहाँको बारेमा पनि सेयर गर्नु होला है साथीहरू। ट्र्याक्टर चाहिँ यहाँ पनि ट्र्याक्टर हुँदो रहेछ है साथीहरू।
तर अलि मोडिफाई गरेको मोडर्न ट्र्याक्टर हुँदो रहेछ नि, अलि मोडर्न ट्र्याक्टर। ए मोडर्न ट्र्याक्टर।
यही तान्नु आएको होइन त युकेमा
युकेमा आएर यो तान्न पर्ने रहेछ साथीहरू। साह्रो दुःख छ मलाई, यत्रो भारी यहाँ, यत्रो भारी यहाँ, कम्ती दुःख छ। दुःख दुःख भयो मलाई युके आएर। साथीहरू युके नआउनुहोस् है, युके आउनु हुँदैन, धेरै दुःख पाइन्छ युकेमा। जोडी ढुकुर सुहाउने, जोडी मुजुर सुहाउने, मेरो हजुर परदेशमा सम्झनाले मनै,
यो चाहिँ काग हो है, परेवा भन्छ। यहाँ दुईवटा छ, खोइ एउटा, यहाँ दुईवटा छ।
जोडी मुजुर सुहाउने जोडी। अनि के एउटा प्रश्न कि मेरो श्रीमानलाई, म हुँदा चाहिँ मसँग आउनुभयो सपिङ गर्नलाई यसरी, म नहुँदा चाहिँ कोसँग आउनुहुन्थ्यो?
तिमी नआउँदा म दिदीहरूसँग भेनासँग एक्लै आउँथेँ आवश्यक परे बेलामा।
यस्तो हुन्छ। त्यही भएर युगल भएर होइन जानु र एक्लै जानुमा के फरक लाग्यो त हजुरलाई? त्यो पनि यसो हाम्रो साथीहरू जान्न चाहनुहुन्छ होला, भनिदिनुहोस् त।
फरक एकजना हुनु र दुईजना हुनुमा के फरक छ, कस्तो फरक छ भने त सबैलाई थाहा पाउने कुरो हो, थाहा हुने कुरो हो।
होइन, मैले अरूको भन्दा पनि हजुरलाई चाहिँ कस्तो फिल भयो भन्ने कुरा र।
जहाँ एक्लै एक्लै हुनु र दुईजना हुनुमा भन्दैछु त, सबैले महसुस गर्ने कुरै हो। अभियसली अब सजिलो हुन्छ कति कुरोमा, कति कुरोमा अब अप्ठ्यारो पनि पर्ला, गाह्रो पनि होला होइन।
सजिलो हुन्छ नि। अप्ठ्यारो चाहिँ के कुरा, के कुरामा अप्ठ्यारो? अप्ठ्यारो चाहिँ के कुरामा?
त्यस्तै हो, सजिलो अप्ठ्यारो त्यही हो जिन्दगीमा।
तर दुईजना भयो भने चाहिँ सजिलो भनेको चाहिँ अब यसो कुरा गर्दै बाटो कटेको पनि थाहा हुँदैन है। अनि कामहरू भन त्यति अब हुन्छ नि, रमाइलोसँग गरिन्छ, बोर हुँदैन। मलाई चाहिँ त्यस्तो फिल हुन्छ है, कि कसो? ओके, हामी हाम्रो घर नजिक नजिक आइसकेका छौँ। हाम्रो यो अब बोर्डर लाइन है, यो चाहिँ सट्टै
कसरी कुद्न त यो गाडी यो भित्र यार,
गुडाइदिनु न, के भयो? कस्तो मजाको हेर्नु, एक सरले काट्नु भएछ कि कस्तो राम्रो यहाँ त। हामी लगभग घर आइसक्यौँ, घर आइसक्यौँ है साथीहरू। अब हामी घर गएर एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि मोमो पकाउँछौँ।
के हो गाडीको
एक्सिडेन्ट हुन्छ है, एक्सिडेन्ट हुन्छ। ल हामी घर आइपुग्यौँ साथीहरू। छिर्दैन बाबा,
के हो टकटक गर्ने?
खै रोड होला नि, छिर्दैन है त्यहाँ। त्यो कसरी मिलाएर छिरायो मात्र हो।
लाइसेन्स छ कि छैन भने चेक हुन्छ अब यहाँ।
एक्सिडेन्ट, लाइसेन्स छ छैन भन्ने थाहा हुन्छ यहाँनिर अब। तर ठोकियो नि, छुइयो नि त, छुइयो, बर्बाद भयो।
ल साथीहरू, हामी चाहिँ सपिङ गरेर आएर पनि यहाँनिर मोमो बनाउने अरे आज, त्यही भएर त्यसको लागि प्रिपरेसनको काम चलिरहेको छ। उसले चाहिँ यहाँ प्याज तास्दैछ।
प्याज
नेपालमा चाहिँ रातो हुन्छन् प्याज, यस्तो पनि हुन्छ होला तर चाहिँ म देखेको छुइनँ।
हुन्छ, कुनै कुनै यस्तो पनि हुन्छ
यहाँ चाहिँ यो खालको पाइन्छ प्याज। मलाई चाहिँ नेपालको त रातो प्याज फेरि
स्यालेडको लागि।
सलादको लागि रूपमा खानलाई एकदम मनपर्ने। यहाँ चाहिँ नपाउने, यहाँ नपाउने होइन, यहाँ पनि पाउँछ, यस्तो रातो पाउँछ यहाँ पनि, तर एकदम पिरो नमिठो खानुको लागि के,
यहाँ चाहिँ यो तरकारीमा टेस्ट चाहिँ नमिठो नि, उताको जस्तो चाहिँ हुँदैन।
एकदम पिरो। नेपालको त गुलियो हुन्छ नि त, गुलियो प्लस अब त्यो प्याजको ऊ चाहिँ आएको हुन्छ।
के यो बिग्रिने रहेछ कि यो प्याज चाहिँ के भएको यो
बिग्रियो भन्नु गर्थ्यो, स्किप हानिदिइहाल्ने हो क्या।
कुनै कुनै के ल स्किप नै राख्नु, यस्तो छ कि पुरै
यो बाहिर त्यो राखेर पानीले भिजेर पनि होला हौ यस्तो भएको जस्तो लाग्छ।
बाहिर पानीले भिज्यो कि बिगार्छ कि यो त।
त्यस्तो छ प्रोग्राम आज,
सुरुमा चाहिँ पानी धेरै चाहिन्छ प्याजलाई, ठुलो भइसकेपछि
त्यस्तो छ प्रोग्राम आज हाम्रो है त, हेर्दै गर्नु होला। ल साथीहरू, हाम्रो चाहिँ यो डम्पलिङ पेस्ट्री पनि भन्छ, यो चाहिँ रेडिमेड अलरेडी बनाइसकेको हुन्छ। तर अझ राम्रो चाहिँ त अब हामीले त नेपालमै मैदाको डो बनाएर बनाएकै राम्रो हो। यो चाहिँ ठिकै हुन्छ, तर यो अलिकति हार्ड भइहाल्छ क्या, अलिअलि चिसो हुनु बित्तिकै यो यसको यो डम्पलिङ चाहिँ हार्ड भइहाल्छ क्या। नेपालको त अब नरमै हुन्छ नि त। यहाँ पनि पाउँछ मैदा पनि, तर यो भनेको अब अलिक छिटो सजिलो। यो त नेपालमा पनि पाउँछ यो त होइन, मैले देखेको थिएँ भाटभटेनीमा एकपल्ट डम्पलिङ।
पाउँछ नेपालमा पनि पाउँछ यो पनि।
यसको क्वान्टिटी चाहिँ मैले हेर्नु खोजेको कतिवटा होला भनेर,
35वटा हो कि कतिवटा भन्दै हुनुहुन्थ्यो दिदीले, 35वटा भने कि 75वटा भन्दै,
मैले 75वटा त छैन, 35वटै हो।
35वटै होला त्यसो।
सकिनँ। यो चाहिँ किमा हो, यसको चाहिँ फ्याट र हामी चाहिँ अब यो चाहिँ अब फ्याट बिनाको हुन्छ क्या। यहाँ चाहिँ फ्याट कति भनेको छ भने अन्ली 6% मात्रै छ क्या, 100 ग्राममा 6% मात्रै छ यसको फ्याट। तर अब अलिकति जुसी हुँदैन क्या यो चाहिँ, यहाँको के भन्छ किमाको चाहिँ अलिक जुसी मिठो हुन्छ नि त, पोर्क मोमो भनेपछि त।
ओके साथीहरू, अब चाहिँ हामी यसरी प्याजलाई मसिनो गरेर काट्छौँ। यहाँ धोई पखाली गरेर यसरी चाहिँ राखेर रेडी गरेको थियौँ नि त, अनि यसरी मसिनो काट्दै हुनुहुन्छ।
सिकेको मैले कसले पो यसरी सिकाएको थियो,
अब सेफै त नभए पनि यसो नलेज चाहिँ भएको है मेरो श्रीमानज्यू चाहिँ हल्का के कसो
आफ्नो घरको आफै सेफ हो नि, अनि कस्तो
अनि कस्तो
जस्तो पकाउनु सक्यो त्यो सेफै हो।
हो र, जस्तो पकाए पनि सेफ त सेफै हो नि।
अनि घरमा अनि सेफ त हो नि, भात पकाउनलाई सेफ भन्दैन त, रेस्टुरेन्टमा सेफ भन्छ।
यो हजुर चाहिँ हाम्रो मासुको सहयात्री हुनुहुन्छ कि, यो बिना त नि मासु त कस्तो खल्लो खल्लो हुन्छ नि है साथीहरू, के कसो मलाई चाहिँ त्यस्तो हुन्छ है। त्यही भएर यो चाहिँ दुई दाना भए पनि हाल्नै पर्छ कि लसुन र अदुवा त नि। त्यही भएर अब यो लसुन अदुवा पनि केलाएर चाहिँ हामी यसमा थोरै लाउँछौँ, अनि फेरि अचारमा पनि चाहिन्छ नि त, त्यसको लागि चाहिँ बनाउँदैछौँ। ओके साथीहरू, हामी चाहिँ यहाँ अब यहाँ दुईजना मिलेर चाहिँ यसो चाँजो बाँझो मोमोको लागि चाँजो बाँझो चाहियो नि त होइन, सामानहरू चाहियो, यत्तिकै बन्दैन, त्यही भएर तयारी गर्दैछौँ। मोमो खान चाहिँ मिठो कुपु कुपु होइन, वाउ मिठो टेस्टी भन्न मजा, तर पकाउन त्यति नै मिठो जस्तै त्यति नै मजा हुन्छ क्या। अनि साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ अब यसमा चाहिँ अलिकति फेरि मेन पावरहरू भयो भने चाहिँ रमाइलो हुन्छ गर्न मोमो चाहिँ, फेरि फास्ट छिट्टो एकदम टक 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 हुन्छ होइन। मेन पावर थोरै भयो भने त अलिक गाह्रो हुन्छ। अहिले त्यो पनि मजो, नत्र त उहाँ मेरो हस्बेन्ड एक्लै बनाउनुहुन्थ्यो। म उता नेपालदेखि हेर्थेँ, के गर्नु लाउनु भयो भन्दाखेरि मोमो पकाउनु लगाएको भन्नुहुन्थ्यो कि, एक्लै बनाउनुहुन्थ्यो कि। तर सुर चल्नुपर्छ फेरि उहाँलाई पनि, सुर चल्यो भने त पकाउन उहाँलाई कति नै अप्ठ्यारो लाग्दैन। उहाँ प्याज काट्दै हुनुहुन्छ, म चाहिँ लसुन अदुवा केलाउनु लागेको है साथीहरू। माघे मेला सिमसिमे पानी छाताले छेकेर परदेशी ए
सम्झना आउँछ परदेशी माया तस्बिरलाई हेरेर,
श्रीमान यो गीत खुब गुनगुनाउँछ।
भाव विह्वल हुने खालको, त्यो मुटु टुक्रेर आउने खालको, आँसु चोएला जस्तो भयो गीत सुन्नु मन लागेको छ।
किन नि त्यस्तो
आँसु चुइसक्यो यहाँ नि प्याज काटेर।
के
कति साह्रो कडा के यो प्याजको त्यो राग के आमा।
पर्खी बसे आउला भने भनेर गीत सुन्न मन छ कि क्या हो?
किन हाँसेको?
आजको गल्ती।
आजको गल्ती चाहिँ अलिकति के गल्ती भएछ भन्दा पोर्कको खाइन्छ नि त, के भन्छ मोमो प्राय मन पराइन्छ। कस्तो म हेरेको पनि चिकन मिन्स लेखेको थियो, त्यो पोर्क लानुपर्छ भन्ने त दिमागमै नआएको। म चाहिँ किमा मात्रै भन्ने भयो। त्यो चिकन पनि त्यो पढेको मैले, चिकन मिन्स लेखेको पढेको। यहाँ आएर यसो बोल्दै जाँदाखेरि पो कस्तो चिकनको लेखेको छ कि त्यो के हो, त्यो ब्ल्याङ्क भयो क्या दिमाग यार।
तर म चाहिँ फेरि चिकनै प्राय खान्थेँ, अब चिकनै खाइयो, मलाई चाहिँ त्यस्तो ऊ लागेको छैन। अब यहाँ चाहिँ उहाँहरू सधैँ अब प्रायः पोर्क खाइराख्नु भएको, अनि अब चिकन चाहिँ अलिक बानी नपरेकोले अलिकति कस्तो कस्तो, म चाहिँ फेरि प्रायः चिकनै खान्थेँ गाउँमा चाहिँ। पोर्क चाहिँ फेरि एकदम अमन हुन्छ क्या, इलिक इलिक आउँछ कि एक प्लेटमै।
अब ठिकै छ अब। ल साथीहरू, हामीले चाहिँ प्याज काटेर पनि रेडी गरेका छौँ। पुग्छ होला भन्ने जस्तो लाग्छ। अब खै हेरौँ, पुगेन भने फेरि एड गर्ने वाला छौँ। यो चाहिँ अदुवा लसुन, यो टमाटर, यो मेरो बुढी
अब अचार बनाउनलाई रेडी गर्दैछौँ। अचारको लागि अब एउटा प्याज लिएँ, अनि त्यसपछि गोलभेडा, अब यसलाई थोरै भुट्नुपर्छ।
अचार बनाउनलाई रेडी गर्दैछन्।
अनि यहाँनिर अर्को तिल कहाँ पो राखेँ मैले, देख्नुभयो तिल।
तिल यता हुनुहुन्छ, ब्ल्याक एन्ड व्हाइट तिल यता हुनुहुन्छ।
अब तिल फ्राई गर्नुपर्छ, अनि त्यसपछि त्यसमा प्याज फ्राई गर्नुपर्छ, अनि त्यसपछि लसुन अदुवा फ्राई गर्नुपर्छ, अनि गोलभेडा, अनि त्यसपछि ग्राइन्डरमा गारा पार्नुपर्छ। के कसो साथीहरू, के भन्नुहुन्छ त हजुर? यसलाई धेरै भुट्ने होइन कि रातो रातो गरेर भुट्नुपर्छ। अनि गोलभेडालाई पनि रातो रातो अलिअलि भुट्ने, अनि त्यसपछि ग्राइन्डरमा गारा पारेर मिक्स गर्ने हो।
आज मेरो ठुलो गल्ती चाहिँ यहाँ पोर्क लेखेको हुनुपर्ने, यहाँ चिकन लेखेको छ। लेख्ने मान्छेको गल्ती हो कि मेरो गल्ती? कस्तो दिमाग होला यार। पोर्क खाइन्छ प्रायः, अब पोर्क नै मन पराइन्छ। मैले हेरेको पनि, तर के दिमाग मेरो त्यो ब्ल्याङ्क भयो कि।
फेरि यस्तो आज कति भिड पनि थियो कि एकदमै धेरै।
मान्छे धेरै धेरै कति अब विकेन्ड
आज मेबी समथिङ केही अकेजन आउँदैछ कि या केही फेस्टिभल, यति धेरै प्याक है, मेबी विकेन्ड पनि भएर हुनसक्छ होइन, यति धेरै प्याक है।
होइन, विकेन्ड भएर पनि होला।
किनभने अब फेरि यहाँ चाहिँ कस्तो हुन्छ भने अब सकेसम्म अरूलाई अप्ठ्यारो नपार्ने गरेर गर्नुपर्छ नि त। अनि हतारमा पनि लिनुभएको हो कि, अनि हतार पनि भयो। फेरि त्यही एरियामा चाहिँ जुनमा चाहिँ अब यो पाइने ठाउँमा चाहिँ अलि भिड नै थियो कि, ताकि छिटो गएर निस्किनु पर्ने थियो कि, किनभने क्युमा बसिराख्नु भएको थियो नि त। अनि त्यो भएर पनि अलिकति समय अलि छिटो छिटो गर्नुपर्ने भएर पनि हुनसक्छ, मलाई जहाँसम्म लागेको है। तर मलाई चाहिँ चिकन पनि मेरो चाहिँ फेभरेट नै भन्नुपर्छ है।
हेर्दै गर्नुहोला, हामी तपाईँहरूलाई देखाउँदै गर्छौँ है त। ल हामी चाहिँ स्टिल अचारको लागि प्रिपेरेसन भइरहेछ, हेर्नुहोस्।
यतिमा त धेर चाहिँदैन।
धेरै त हालिँदैन यसमा, त धेरै हाल्नु पनि हुँदैन। लसुन पनि यति भए पुग्छ, जस हल्का फ्लेभर आउने मात्रै हो क्या यो चाहिँ। यसलाई अलि रातो हुने गरेर भुट्नुपर्छ।
कार्यक्रम सुरु भयो। हाम्रो समय चाहिँ यहाँ 00बाट सुरु भएको छ। घडीमा चाहिँ हाम्रो सट्ट कति बज्यो भन्दाखेरि 3:40 जान लागेको छ। हेरौँ कार्यक्रम कति बेला सकिने हो।
सुरुमा चाहिँ हामी यसमा चाहिन्छ तिल त चाहिन्छ, तिलकै फ्लेभर चाहिन्छ यसमा अचारमा।
तिल यति धेरै चाहिन्छ र?
अन्त गोलभेडा पनि त अनि थोरै हुनुहुन्छ, म त थोरै हालौँला के गरेर भुटेर भुट्यो भने
होला र अरू बेला युज गर्नु मिल्छ होला नि। केले चलाउँछौ त्यो अब ऊ चाहिँ तिल चाहिँ?
पन्युले अथवा चम्चा छ, चम्चाले चलाउँदा पनि हुन्छ। तिल चम्चा
त्योभन्दा ऊ छ क्या यहाँ, यसले सजिलो हो नि त।
लट्ठी ए यस्तो, तर यसले चाहिँ उ गर्ने हो नि,
त्यसले सजिलो, कसो पिस्ने
पिस्ने हो नि यो त, घोल्ने चाहिँ कि।
त मिक्स गर्ने हो, तर यो सजिलो, हल्का पनि छ लाइटवाला। तेल ततिँदैछ। यो भइसक्यो यो?
भयो खिरी
कुन चाहिँ भएन क्या हो?
अहिले घ्यारेर हुन्छ यो हालेर अब यसलाई
एकछिन त्यो फ्यान खोल, यसले त पुरै पुरै खोल्देऊ,
सुहा आउँछ कि धेरै।
आओस् न त, पुरै दुर्गन्ध बनाउँछ यसले। अनि के हो,
यो चाहिँ अब रातो हुने गरेर भुट्नुपर्छ। यो चाहिँ फ्लेभर मिठो आउँछ कि अचारमा, अदुवाभन्दा पनि लसुन चाहिँ हालिन्छ। अनि त्यसपछि हामी हाल्छौँ
सबै हाल्ने अहिले नै?
यहाँनिर सुरुमा खोर्सानी अनि प्याजलाई चाहिँ हामी हल्का फ्राई गर्छौँ।
ए
यसलाई त्यो भएर अलि हल्का रातो रातो हुने गरेर भुट्ने, अनि भुटेर गोलभेडा थोरै पकाउनु पर्छ। अनि पकाएपछि ग्राइन्डरमा घ्यार पार्ने हो।
ल, हाम्रो
अचारको प्रकार
अचारको प्रकार चाहिँ यहाँसम्म आइपुगेको छ है।
यहाँ चाहिँ अब हामी थोरै यो चाहिँ तिल हो।
ब्ल्याक एन्ड व्हाइट तिल, कालो र सेतो।
अनि अब हामी लास्टमा चाहिँ नुन हाल्छौँ।
नमक डालो, नमक थोडा थोडा डालो, ज्यादा मत डालो।
नुन भयो। अनि यसलाई हामी ग्राइन्डरमा हालेर झ्यार पार्छौँ। ल अब एकछिन यसलाई हामी उयो गरेर अनि ग्राइन्डरमा मिक्स गर्छौँ। भयो। ओके साथीहरू, अब चाहिँ हामी म्यारिनेट गर्नुतर्फ जाँदैछौँ। म्यारिनेट गर्नको लागि सामानहरू लगभग रेडी भइसकेको छ होइन। अब सबैलाई मिक्स त गर्नु पर्यो, त्यही भएर अब हामी यसको लागि चाहिँ चिकनको किमा चाहिँ लिँदैछौँ।
मिस्टेक भयो, मिस्टेक।
ठिकै छ, चिकन पनि आज चाख्दिउँ मिसाएर कस्तो हुन्छ होता है, कैसा होता है, खाइदिउँ चिकन पनि आज। मासु हो त्यसै मिठो भइहाल्छ नि भन्थ्यो कसले।
मासु चाहिँ हुनु पऱ्यो कि जेको भयो नि खाइदिन्छु भन्ने कुरा सुनेको थिएँ कि मैले कता भिडियोमा है, त्यस्तै होला जस्तो छ नि।
यो चाहिँ अलिक ड्राई हुन्छ, अलिअलि तेल लाउनुपर्छ यसमा चाहिँ।
अलिअलि हाल्दा हुन्छ कि नहोला नि हौ, फ्याटहरू।
अब भरियो कि अब के गर्ने यार। कुरा बुझ्नु सकिएन साथीहरू होइन। अजिनामोटो त अलिअलि त हाल्नु पऱ्यो।
नेपाली हो नि त,
नेपाल होइन, नेपालमा चाहिँ अजिना खायो भने हड्डी मकिन्छ भन्छ, यहाँ चाइनिजहरूले बोराको बोरा लाउँछ चाइनिजहरूले। ल पहिला हामीले काम गर्ने ठाउँ त्यो किङ एसिया भनेको चाहिँ त्यो चाइनिज फुडहरू उ गर्ने, यत्रो यत्रो बोरा बोरा लाउँथ्यो। ल कति पस्छ होला त्यो बोरामा क्या, आम्मा, अनि फ्लेभरै सबै त्यो अजिनाले क्या होइन। धेरै खानु त राम्रो होइन, तर अब स्वादको लागि त हो हरेक कुराहरू। मसला किन खानु, स्वादको लागि हो, नुन स्वादकै लागि होइन।
हो नि।
थोरै खाँदा त अब फरक पर्दैन, कहिले सधैँ खाइने पनि त होइन नि त यो, कहिले काहीँ खाइने कुराहरू हो। सोया सस थोरै, यहाँ दिदीले चाहिँ नलाउनु भन्नुहुन्छ, तर म चाहिँ अलिअलि लगायो भने यसो कलरको लागि हो भने थोरै लाउँछु म चाहिँ। उयो पनि छ हौ, त्यो ल मिक्स गर्दैछ।
अघि लगभग हाम्रो इन्ग्रिडियन्ट्सहरू सबै मिक्स भएको छ। अब यसलाई मजाले मसाज गर्नुपर्छ,
उयो ल्याउ त अदुवाको पेस्ट छ त,
मसाज गर्नुपर्छ, मसाज। अनि यसमा चाहिँ हामी यसरी अदुवाको पेस्ट पनि लाउँछौँ।
डालो डालो मुया डालो,
यहाँबाट लिनु न हजुरले हेर्नु त।
बहनजी डालो,
ए भैयाजी हजुर चाहिँ
भैया जी बहन जी,
ल ठिक छ। आज के बाद हमें बुढी कहा तो
हम तुम्हें बहन कहूँगा, क्या करेगा,
बहन भाइ है।
भाई बहन हो गया तू। यस्तो भाषण आउँदैछ हजुरले। उति राम्रो अरे भन्छन् हामीले एकलौटी दिदीले, त्यस्तै त होला नि कुरो कि कसो कान्छी,
एकदम ठिक। मसाज चाहिन्छ यसलाई त, म जति मसाज गरेँ तति राम्रो
त्यति मिक्स हुन्छ अरे क्या, अनि त्यो त्यति नरम हुन्छ अरे।
फ्लेभर आउँछ कि मसाज गऱ्यो भने चाहिँ यसको चाहिँ। त्यही भएर मसाज चाहिँ चाहिन्छ अरे मजाले यसलाई त।
ऊ त पुग्यो लगभग है प्याज, किनभने यसरी यसो गर्दाखेरि त्यो क्वान्टिटी क्या मिक्सरको,
के चाहिँ ऊ भयो, प्याज त पुग्यो, नहालौँ। होइन ठिक छ, नहालौँ, अर्को एड नगरौँ, यति ठिक छ।
किनभने त्यो हरियो पनि हाल्यो नि त हामीले।
लगभग यस्तो भइसकेको छ है हाम्रो यो किमाको भनौँ न होइन। आमा के हो यस्तो?
सुँगेपछि एक मुठी सुँग्ने हो नि, फेरि मुठी पनि अलिअलि आउँदैन यार।
ठ्याट। ल है साथीहरू, बल्ल अब बनाउने सुरसार पुग्यौँ। फर्स्ट सेप यस्तो भएको छ होइन। एउटा चाहिँ के साह्रो सानो भएको कि सानै बनाएको थियो।
सानै हुन्छ यो चाहिँ, डम्पलिङ सानो छ नि।
यहाँ चाहिँ हाम्रो यस्तो खालको यो चाहिँ रेडिमेड नै आउँदो रहेछ कि सजिलो, अनि यस्तो सजिलो हुँदो रहेछ कि यस्तो नाम यसरी प्याकेट आउँदो रहेछ कि
त्यो देखाउ न फोका।
सजिलो भन्ने मात्रै
पेस्ट्री, डब्लिङ पेस्ट्री,
धनियाँको पात लगाएको पनि हुन्थ्यो,
लगाएको भनेको प्याजको पात,
डब्लिङ पेस्ट्री यसरी हुँदो रहेछ। अनि यो बनाएर
अलिअलि अजिना पनि लाउनु पर्थ्यो।
तर
लाउनु भएको छ।
आफूले मैदाको बनाएको हुँदैन क्या,
यहाँ भाइ हुनुहुन्छ, यता चाहिँ दिदी हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ।
सजिलो भन्ने मात्रै हो।
के कसो
हाम्रो मोमो बनाउने कार्यक्रम
बेला माला मन पनि पर्दैन यो। ए मलाई त्यस्तो लागिरहेछ। पहिले पनि म भनेर नपढाउने क्या।
निरन्तर चलिरहेछ। हाम्रो मोमो बनाउने कार्यक्रम केमा छ,
मोमो चाहिँ यस्तो भएको छ।
मोमो यस्तो छ।
25वटा चाहिँ खाइसक्छु होला म,
कतिवटा
25वटा चाहिँ।
यो मोमो?
पहिले अब यसो हामी जस्तो मान्छेको त सुरुमा त यसरी आफैले गरेर गर्ने रहेछ नि त। त्यो ऊहरूले आफ्नै भिडियो पनि आफ्नै आफ्नै डिभाइसमा पनि लगाइराख्दो रहेछ क्या नि, एउटा कन्टेन्ट भइहाल्छ नि।
ल हाम्रो चाहिँ फर्स्टको चाहिँ म पाक्यो कि भन्ने जस्तो छ, पाक्यो भन्ने जस्तो, तर पाक्यो।
पाक्दा चाहिँ कस्तो भयो भनेर के भनेको
हेर्दाखेरि पाके जस्तो छ कि छैन कि भन्ने दोधारो, तर पाएको टाइम हेर्दाखेरि चाहिँ टाइम यहाँनिर पिलिक पिलिक गरेर बस्नु भएको छ भन्ने हामीलाई लागिरहेछ।
दोधारैमा परे म
यहाँ मोमो बनाउँदैछिन्, हेरौँ हेरौँ।
लाइभमा पो बस्छु म त अब बसौँ।
हुन्छ हुन्छ बस्नु।
सुडे ओरम
त्यो मिजेले यसरी थिचेर यहाँ लाइभ थिचेका होइन
चाख्नु त,
मोमो। अचार त कालो न कालो छ त। अचार त तर मिठो भएछ हौ।
तातो छ है तातो, पानी छ यहाँ, कोक छ यहाँ। आमाले फेरि कोक र
कस्तो मिठो क्या, यसको मिठो हुँदैन भन्छ नि यो डम्पलिङको, कस्तो मिठो हुन्छ नि।
साथीहरू, मैले भनेको थिएँ नि रोमान्टिक जोडी भनेर, यत्तिकै भन्छु त। यहाँ दिदी हुनुहुन्छ,
हामी के भनौँ,
यता चाहिँ भेना हुनुहुन्छ है, यहाँ हेर्नुहोस्।
मेरो लाइभ हेर्ने भेना, हाई भेना, लभ you. उडी उडी चुप्पा, उडी उडी यसरी उडी उडी चुप्पा, उडी उडी चुप्पा, देउता बोल्ने मन्दिर,
फेरि गरिदिनु।
देउता बोल्ने मन्दिर भित्र भित्र क्या।
यस्तो रमाइलो छ। अनि मैले भन्थेँ नि हजुरहरूलाई रोमान्टिक छ है जोडी भनेर। हेर्नु अहिले काम गर्दै हुनुहुन्छ र पनि हेर्नु त थोरै समय निकालेर पनि यसरी दिदीको लाइफमा हुनुहुन्छ है। ओके साथीहरू, मोमो त पाक्दै पनि छ होइन, टेस्ट त गर्नै पर्यो नि होइन, टेस्ट त गराइराख्नु भएको छ र पनि अब यो होइन हेरौँ त कस्तो हुन्छ है।
मिठो।
मैले एउटा त्यो इन्डियन जजको के राम्रोलाई चुम्मेश्वरी भन्थ्यो कि, चुम्मेश्वरी पर्फर्मेन्स भन्थ्यो कि, चुम्मेश्वरी मोमो अनि अचार एकदमै यम्मी छ साथीहरू, एकदमै यम्मी, मिठो लाग्यो। अनि मेरो श्रीमानलाई पनि thank you. हजुर के भन्न चाहनुहुन्छ?
अब के भन्नु, खाने हो दिने हो। मोमो सर्भ हुँदैछ यहाँ।
सब गर्दैछौँ है मोमो यसरी। अब यहाँनिर
अब यहाँनिर पाक्दैछ अचार,
अचार पनि गजब देस्ता भएछ, गजब देस्ता।
मिठो छ अचार। तर मलाई चाहिँ किन हो किन
अर्को बनाउनु पर्छ बाबा, यसमै टेस्ट गरौँ अहिले, अर्को पनि बनाइन्छ नत्र।
यो खालको भन्दा पनि टमाटर धनियाँ खोर्सानी
यो पनि मिठो मिठो छ है खान्छ।
प्लेन टाइपको क्या त्यो मिठो लाग्छ। ठिकै छ तर अब यो पनि ल।
ल दिदीलाई लिएर
हाम्रो मोमो चाहिँ रेडी भएर बाहिर खाने प्रोग्राम बनाएको छ है
यहाँ कोक पनि लिएर आउँछ है, कोक पनि खानुहुन्छ होला नि। मोमोसँग त कोक मिठो नि।
साथीभाइ हो। यस्तो छ।
ऊ लिएर आउनु, चकटीमा बस्नु।
भिडियो अन गरौँ कि क्या है? बर्थ काटा अरे आज फेरि अर्को
खै बर्थ काटा,
बाई बर्थ काटा भने जन्मजात काटा।
बर्थ काटा
बर्थ काटाले खाँदै हुनुहुन्छ। म पनि आज बर्थ काटा नि खानु पर्ला, तर चेस गर्दाखेरि चाहिँ यसले नै गरौँ है म चाहिँ।
मान्छे थरी थरीको भत्किने गरियो नि चेस त फेरि।
यहाँ ऊ पनि लाउनु पर्ने रहेछ नि यार।
ल है चेस है, chess chess chess.
अँ
So yummy.
को खानु तिमी?
Cheers. यो पोर्क मोमो होइन?
खान्छ?
हामीले पोर्क नै लिएर आएको, कसरी पोर्क मोमो होइन? ल्याउने तिमी र म हो क्या नि।
हो नि दिदी, यत्तिकै पोर्क मोमो होइन भन्नुहुन्छ।
यो पोक मोमो होइन है,
के को मोमो त त्यो?
मुखमा हान्नु जस्तो
अब लु भन्नु त के को मोमो हो यो?
ढिङ्कुली सिङ्कुली सबै मिसाएको चिकन।
के को मोमो जस्तो लाग्दैछ दिदी?
म त पोक जस्तै लागिरहेछ।
त्यही त।
होइन यो।
ल दिदी यत्तिकै झुकिराख्नु भएको छ कि के गर्नु? यता दिदी चिनिसक्नु हो खाने मान्छेले, उता
विचार गर्नु भित्र पस्नु नपाइने हो कि।
खाँदा त पोर्क जस्तै छ,
फेरि भित्र नि होइन, भित्र बस्न नपाउने त होइन, त्यो चाहिँ होइन।
खाँदा त पोर्क जस्तै छ होइन।
त्यही त पोक जस्तो छ दिदी होइन।
अब पोर्क मोमो बनाउने भनेको भाइ र बहिनीले
अहिले तिमी के भन्दै थियौ दिनेशलाई?
के चाहिँ
कान्छा त जानुभएछ खाली गर्नु, मोमो भर्नुपर्छ।
बाटोको कुरा भन्नु।
खै हुनुहुन्न त यहाँ त काहीँ पनि कान्छा हुनुहुन्न, उता जानुभयो होला नि के अरे खाली गर्नु मोमो लाउनुपर्छ भनेर होला। हाँस्दा हाँस्दा त देउता जस्तो आमासँग बसिरहेको सिटीमा
बा
माछा प्रेमी जस्तो भएर क्या।
बा खाली गर्नुपर्छ नि त नि फेरि हाल्नुभन्दा अगाडि। के छ अर्को हाल्नु
मिठो नखाने अब
हिजो उसलाई देखिरहेको बाटोमा,
है?
को
मनोजको बाउले क्या रूपमा आउँदा बिर्सेको।
ल है, हामीले पोर्क मोमो पनि खाइयो साथीहरू।
अगाएको तिमी
अगाएको हो, अगायो
उडी उडी छिराएको नि तिमीलाई, उडी उडी तिमी गर्ने, मैले चुप्पा।
यो पनि नखाने होला होइन?
त्यो चाहिँ खाऊँ है त्यो। ओके साथीहरू, अब खाइपी गरिसकेपछि चाहिँ सरसफाइ सकेर म चाहिँ अब आराम रेस्ट गर्नु पऱ्यो नि त होइन। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिइरहनु भएको छ साथीहरूले, त्यसको लागि thank you so much. र आगामी दिनहरूमा पनि यसरी नै साथ र सपोर्ट दिइराख्नुहुनेछ भनेर मैले पूर्ण विश्वास लिएको छु। भिडियो हेर्दै गर्नुहोला। Keep watching, keep loving. Bye bye.